भने कि होइन? तैँले ढोङ्गी भनेको प्रमाण न।
अनि तिमीलाई ढोङ्गी भने भन्दैमा तिमीले मेरो बिहे भएको भन्दिने त, यति ठुलो धुत बोल्दिने त।
भन्छु के गर्छ त चोरलाई।
त्यसले त्यो बहिनीले के बोलेको छ भने झाँक्री माता जति सबै बोक्सी भनेर भनेको छ। मैले त्यसमा कमेन्ट पनि गरेको थियो, ढ्याङ्ग्रो ठोक्छ रे, छालाको होइन रे, बाघको छाला रे, त्यसको छाला ठोक्छु भनेको मैले।
Same to you, same to you.
अब मेरो मुख कहिले पनि नलाग, अब त मेरो मुख कहिले लाग्दै नलाग।
अब डराइ छैन, डराइ छैन, तेरो सकली असली युआएसी डराइ छैन, डराइ छैन तेरो असली औकात नि केसी।
तेरो ए त्यो एआई हो, चिन्छस् कि चिन्दैन चाहिँ अनपढ गवार नि। माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन।
नमस्कार। भोलि ठ्याक्कै 11 बजे साइबर ब्युरो भोटाइटीमा चाहिँ जुन सामाजिक सञ्जालमा बसेर माता झाँक्रीहरूलाई भनौँ न झाँक्रीको बुढी बोक्सी हुन्छ भन्ने यस्ता कुराहरू सामाजिक सञ्जालमा, फेरि मैले भनेको कुरा होइन, सुन्न सक्नुहुन्छ। ल
जो ओरिजिनल झाँक्री हुन्छ झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100। जो ओरिजिनल झाँक्री हुन्छ झाँक्रीको।
जो चाहिँ 100% उहाँले चाहिँ तोकेर बोल्नु भएको छ र संविधानले उहाँलाई बोल्न दिनु भएको छ या छैन, हामीले त अहिलेसम्म त्यस्तो बोलेका पनि छैनौँ र कतिसम्मको नेपाल सरकारले यस्ता कुराहरूमा ध्यान दिनुहुन्छ पक्कै हामीलाई थाहा छ। र हेरौँ भोलि सबैलाई बोलाउनु भएको छ, सङ्घ संस्थाहरूलाई, हामीलाई पनि फोन आएको छ। भोटाइटी ठ्याक्कै 11 बजे र हाम्रा संस्थापक साथीहरू पनि जानुहुन्छ र तपाईँहरू माताहरू पनि पक्कै विशिष्ट व्यक्तित्वहरू, माताजीहरू होइन, नेपालको आफआफ्नो संस्कार, आफआफ्नो कला, आफआफ्नो पहिचानमा बस्नुभएका सम्पूर्णलाई यो सूचना गरिरहेका छौँ र तपाईँहरू गएर आफ्नो हक अधिकारलाई सुरक्षित गरेर सामाजिक सञ्जालमा कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। यदि चित्त बुझेन भने जाऊ, न्यायालयहरू छ, ढोका खुल्ला छ। तर देशभरि भएका माता झाँक्रीलाई गाली गरेर आफ्नो धर्म ठिक अरूको धर्म चाहिँ बेठिक, आफै मै राम्री अरूले त राम्री भनोस् या नभनोस्, आफै चाहिँ मै राम्री भनेर सामाजिक सञ्जालमा भाइरल हुन आएका केही केही व्यक्तिहरूलाई भोलि त्यहाँ बोलाएको छ। तपाईँहरू सबैजना जान सक्नुहुन्छ। नमस्कार, जय शम्भु।
हाम्रो टिमहरू जाँदैछौँ।
म चाहिँ अहिले घरमै छु। मलाई पुलिसले पक्रेर लग्यो भन्ने जस्तो भिडियोहरू बनाइराख्नु भएको रहेछ। ठिकै छ, खुसी हुन पाइयो आफ्नो मन गऱ्यो त्यो कहानीले। म चाहिँ यो लाइभ नआउनुको कारण के हो भन्दाखेरि मैले यहाँ फाइलिङहरू नै गरिरहेको छु। हजुरलाई हिजो भने चाहिँ यति धेरै प्रुफ आएको छ, यति धेरै प्रुफ आएको छ। सो अहिले चाहिँ अब मैले नयाँ प्लान्सहरू बनाउँदैछु। र हजुरहरूले के गर्नु पऱ्यो भने अब जो जो पीडित हुनुहुन्छ, जसलाई साँच्चीकै त्यस्तो परेको छ, हजुरहरूले अब प्रत्यक्ष मलाई कमेन्ट त्यो ऊ गरेर कमेन्ट गरेर म्यासेज गर्नु भनेर, कमेन्ट गरी छोड्नु, म्यासेज गर्नु भनेर हजुरको म म्यासेज गर्छु हजुरलाई। र हजुरसँग काठमाडौँमा जोडिएर हजुरहरूलाई लिएर जाने प्लान छ मेरो। लिएर हजुरलाई मजाले हजुरकै अगाडि केस गर्ने हो सबलाई। त्यही भएर नआत्तिनु होला। र सबै जति पनि लुटिनु भएको छ, ठगिनु भएको छ माताहरूबाट, हजुरले प्लिज म्यासेज मी भनेर कमेन्ट गर्नु है त। नर्मल मान्छे त होइन हजुर, अब भन्न पनि मिल्दैन मैले, तर पनि हजुरले वैदिक गर्नुहुन्छ नि त। अब त्यो के भयो हजुरलाई?
महादेव प्रसन्न होइन, तपाईँको कुरा गर्दा गर्दै किनभने ऊर्जा आइदिएको कि हामीलाई यस्तो भगवतीको कुरा गर्दा गर्दै ऊर्जा आइदिनुहुन्छ, त्यो ऊर्जा म अहिले ठिक भएँ नि त, ऊर्जा आइदिनु भयो। किनभने तपाईँको धेरै कुरा सुनेर मेरो भगवानहरू मसित ऊर्जा छ नि त, जुन ऊर्जालाई अलिकति अब स्टप गर भन्ने।
अहिले चाहिँ कुन भगवान आइदिनु भएको?
अहिले काली माताले दर्शन दिनुभयो मलाई।
काली माताले?
काली माताले तपाईँको
कसरी थाहा पाउनुहुन्छ हजुरले काली माता आउनुभएको भनेर?
मेरो यहाँ आवाज हुन्छ नि, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ है भगवान।
त्यही त होइन, उहाँ आउँदाखेरि त हजुरलाई त हजुरको त माइन्ड प्रेजेन्टै हुँदैन नि त त्यहाँनिर, त्यही भएर कसरी थाहा पाउनुहुन्छ उहाँ आउनुभएको?
सुन्नु न, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ, किन प्रेजेन्ट नहुनु? अब जस्तै आइदिनमा तपाईँको कुरा सुन्दा सुन्दै खुसी हुनुभयो, जो तपाईँले कुरा सोधिराख्नु भएको छ नराम्रो कुरा होइन, होइन, तर कुरा गर्दा गर्दै उहाँले त अब रसेर मलाई यसरी धेरै बोल्नै दिनुहुन्न, किनभने म साधना गरिहाल्छु।
माताहरू स्क्यामर र फ्रड हो भनेर भिडियो हाल्ने बित्तिकै मलाई धेरै मेसेज रिक्वेस्टहरू आयो। त्यसमा चाहिँ धेरै पीडितहरूले मलाई मेसेज पठाउनु भएको छ। एकजनाको फनी केस भन्नु कि त्यसलाई के मनोरोगी भन्नु होइन, बुहारी क्रिस्चियन भएर सासु आमालाई दक्षिणकाली आयो अरे है। हो, यो भनेको त बिजोगै हो नि त। अब त्यो त छोडिदिनु ल, ठिक छ, उसको कसैको हार्म गरेन ठिक छ है। अर्कोको धेरैजनाले मलाई इभन मेसेज स्क्रिनसट पठाएर ब्याङ्कको पेमेन्टको स्क्रिनसट पठाइराख्नु भएको छ कि कसैको 10,000, कसैको 5,000, कसैको 20,000, कसैको 50,000सम्म माताहरूले ठग्दो रहेछ। म तपाईँहरूलाई के भन्न चाहन्छु, जे कुरा नियतिमा लेखेको छ त्यो भएरै छोड्छ कि माताको सहाराले काम छैन। हो, अलिकति सुधार देलान् सिचुएसनहरू, रिलेसनहरू सुधार देलान्, तर त्यही नै गर्ने भन्ने चाहिँ अलिकतितिर नजानु, त्यसोतिर नजानु। किनभने प्रकृतिलाई ध्वस्त गर्न खोज्यो भने, प्रकृतिसँग खेल्न खोज्यो भने के हुन्छ, सुनामी आउँछ, डुबाउँछ सबलाई। त्यही भएर जोसँग ज्ञान हुन्छ त्यो गुप्त बस्छ, यसरी मार्केटमा आएर वाट्सएपमा नम्बर छोड्दै यस्तो गर्दैन। अनि अर्को कुरा के अरे, त्यो हुन्छ नि अलिकति छुँदैमा रुन थाल्छ मान्छेहरू होइन, त्यो ठिक छ, तिनीहरूलाई पनि माता भन्न मिल्दैन, तिनीहरू हिलर हो। हिलर पनि अब जो पाइँदै बन्न मिल्दैन। मान्छेको शरीर पञ्चतत्वको, म पञ्चतत्वको भए अगाडिको मान्छे पनि पञ्चतत्वको भयो भने मैले उसलाई कसरी त्यो उसको एनर्जीहरूसँग खेल्न सक्छु, सक्दिनँ नि त। त्यो माताहरू भन्ने चाहिँ कस्तो हो भन्दाखेरि जसले चाहिँ सक्छ एक्चुअलमा है त, फेरि मैले यो सबै स्क्यामरहरूको कुरा गरेको होइन, एक्चुअल माता जसले छुँदाखेरि एनर्जी माथि तल हुने त्यस्तो हुन्छ नि, उहाँहरू चाहिँ कस्तो हो भने उहाँहरूले अलरेडी प्र्याक्टिस गरेको हुन्छ हिलिङको है, पञ्चतत्वसँगै प्र्याक्टिस गरेको हुन्छ, ढुङ्गामा प्र्याक्टिस गरेको हुन्छ, पानीमा, हावामा प्र्याक्टिस गरेको हुन्छ। त्यसरी प्र्याक्टिस गरेर अनि अलिकति इलेक्ट्रोवेभ्स, नर्मल मान्छेभन्दा इलेक्ट्रोवेभ्स अलिकति बढी हुन्छ, त्यस्तो व्यक्तिले छुँदाखेरि हिप्नोटाइज हुने अथवा झन्झनाहट हुने त्यस्तो हुन्छ। तर माता भन्न मिल्दैन, माताको डेफिनेसन एकदम रङ हो। नेपाली पटमूर्खहरूको दिमाग भुटिसकेका छन् यी माताहरूले, बिजनेस धर्मको नाममा ठप्प बसालेका छन्। मलाई अरू केही होइन, सबैको आफ्नो रोजगारी गर्न पाउनुपर्छ, तर धर्मलाई यसरी गरेर होइन। तिमीहरू अलक्षिणाहरूले गर्दाखेरि शक्ति विलोप हुँदैछ, हेर राम्रोसँग भन्दैछु। माता होइन त, अलिकति इलेक्ट्रोवेभ्स बढी भएर माता भन्ने आफूलाई नाम दिन्छन्। स्क्यामर माताहरूसँग टाढा बस, वाट्सएप नम्बर हुने माताहरूसँग टाढा बस।
दर्शकबिन, तपाईहरुको माझमा म चेत बहादुर थिङ बुनबो आज महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। नेपाल झाक्री संघको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार दर्शकबिन, तपाईहरुको माझमा जब जब नेपालमा धर्म संस्कार संस्कृतिमाथि प्रहार हुन्छ तब तब तपाईहरुको माझमा म लाइभमा आइरहेको हुन्छ र यसै गरी अहिले तपाईहरुलाई एउटा महत्त्वपूर्ण भिडियो ल्याएर आएको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले सामाजिक सञ्जालमा एउटा चाहिँ बहिनीले जुन धामी झाँक्रीमाथि जुन आरोप लगाइरहेको छ, मातामाथि आरोप लगाइरहेको छ, यो भिडियो हेर्नुहोला। यदि यो भिडियोमा गलत छ छैन तपाईले कमेन्ट गर्नुहोला। जब हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार हुन्छ तब तपाईहरुको माझमा लाइभमा यसै गरी आएर म बोल्छौँ र नेपाल सरकारसँग पनि म ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो नेपालमा जति नै सही सत्य राम्रो झाँक्रीहरू, ओरिजिनल झाँक्रीहरू छ र नेपालमा त धेरै नै छ जिल्लाभरमा झाँक्रीहरू, तर बहिनीले के भनिरहेछ भने सत्य झाँक्री, ओरिजिनल झाँक्रीको बुढी चाहिँ बोक्सी हुन्छ भनिसकेपछि नेपालमा जति नै छरिएका बोनबो अथवा झाँक्रीहरूको बुढीहरू त बोक्सी हुने भयो। त्यसैले गर्दामा यो सत्य प्रुभ गराउनु पर्छ। कानुनले पनि कानुनमा उपाएर कानुनमा कतिसम्म हदसम्म कारवाही गर्न मिल्छ कारवाही गर्नुपर्छ। यति होइन भने नेपालको सबै जिल्लाको बोनबो अथवा झाँक्रीहरू अवश्य पनि आउँछौँ। उहाँले भनेको छ सत्य झाँक्रीको बुढी बोक्सी हुन्छ भन्नुभएको छ, यो प्रुभ गराउनुपर्छ। किनभने नेपालमा त धामी झाँक्री त धेरै नै छौँ, विद्वान विद्वान झाँक्रीहरू धेरै छौँ, सबैले चोट पुगेको छ र यसै गरी माताहरूलाई पनि बोक्सीको आरोप लागेको छ। के भनेको छ भने यति पहिला कुनै जान्ने जुजुबाजेहरू यति झाँक्री अथवा कुनै जान्ने छ भने यति छोरी मान्छेको शरीरमा चढ्यो भने त्यो झाँक्री हुन सक्दैन, त्यो बोक्सी हो भनेर उहाँले आरोप लगाइरहेको छ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र नेपाल सरकारले पनि हामी भन्छौँ पक्कै पनि तपाईँले कानुनी दायरामा ल्याएर कारवाही गर्नुहोला। यदि कानुनी दायरामा ल्याउन सकेन भने नेपालको सबै धामी झाँक्री माताहरू बोन्बोहरू आफ्नो धर्म संस्कार संस्कृतिमाथि प्रहार भएको सत्य तथ्य के हो त भनेर अगाडि छानबिनमा ल्याउनु होला कानुन। नेपालमा धामी झाँक्री माताहरूले अहिले जुन आरोप लगाइरहेछ, यो आरोपको विषयमा खोजी नीति गरेर अगाडि बढिसकेको छौँ। त्यसैले गर्दामा नेपाल सरकारलाई भन्न चाहन्छु, जति सक्दो त्यो बहिनीलाई कानुनी कटघरामा ल्याएर सत्य तथ्य के हो छानबिन गराउनको लागि पनि अनुरोध गर्न चाहन्छु र यसै गरी कानुनी अनुसार कस्तो कारवाही हुन्छ कारवाही गर्नको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई हेरेर तपाईँले सेयर गर्न नबिर्सिनुहोला।
जो ओरिजिनल झाँक्री हुन्छ झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100%। तिमीहरू लेखेर राख। यो भिडियो कन्ट्रोभर्सियल हुन्छ मलाई थाहा छ। म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन। तिम्रो बाजेहरू एकदम बाजे बराजुदेखि त्यो विद्या पास भएर तिमीसँग आएको हो भने पनि, तिमीसँग त्यो विद्या आइसक्दा पनि झाँक्री भन्न मिल्दैन त्यसलाई। केटी मान्छे भनेको बोक्सी हुन्छ, झाँक्री हुँदैन। कि त गाईको, कि त बाघको, कि त गैँडाको, कि त हात्तीको, यो चारवटा जीवको छालाको ढ्याङ्ग्रो हुनुपर्छ। हो, त्यो हुन्छ ओरिजिनल झाँक्रीसँग। अर्को मान्छेको करङको हड्डी अथवा चौरी गाई, जसलाई हामी याक भन्छौँ, याकको करङको हड्डीको माला हुन्छ। पाँचौँ नम्बरमा मान्छेको खुट्टाको या हातको हड्डी हुन्छ नि, जसले यस्तो आवाज निकाल्न मिल्छ प्याँ गरेर, हो त्यो हुन्छ। यो पाँचवटा कुरा तिमीसँग छ भने तिमी ओरिजिनल झाँक्री हो। र फेरि पनि भन्दैछु, महिला कहिले झाँक्री हुन सक्दैन। महिला हुने भनेको बोक्सी हो। यदि बोक्सी अहिलेको जमानामा पनि बोक्सी सोक्सी हुँदैन भन्छौ भने झाँक्रीहरू पनि हुँदैन। झाँक्री र बोक्सी भनेको यस्तो हो, नङ मासु हो। नङ हुने मासु नहुने अथवा मासु हुने नङ नहुने भन्ने हुँदैन। जो ओरिजिनल झाँक्री हुन्छ झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100%। तिमीहरू लेखेर राख। यो भिडियो कन्ट्रोभर्सियल हुन्छ मलाई थाहा छ।
हो, तपाईँहरूले यो भिडियो पक्कै पनि ध्यान दिएर हेऱ्यो होला, तपाईँले सुनिसक्यो होला। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? धामी झाँक्री ओरिजिनल देशभरको धामी झाँक्री, देशैभरका झाँक्रीहरूको बुढी चाहिँ बोक्सी हुन्छ भनेर जुन भन्नुभएको छ र माताहरू बोक्सी हुन्छ र यति जान्ने कुनै उसको पुर्खाहरू जान्ने छ भने, यदि कुनै छोरी मान्छेले त्यो आत्मा त्यो शक्ति आयो भने त्यो झाँक्री हुन सक्दैन, त्यो बोक्सी हो भन्नुभएको छ। त्यो कस्तो लाग्यो? पक्कै पनि कानुनमा बोक्सी भन्न पाउँदैन भनेर हिजो सत्ययुगदेखि पहिलादेखि भनेर आएको छ भने अहिले सामाजिक सञ्जालमा यस्तो छ्यापछ्याप्ती भइरहेको छ। यस्तो गर्नेलाई कस्तो खालको कारवाही हुन्छ कानुनमा? नेपाल सरकारलाई भन्न चाहन्छु, आजै पनि बहिनीलाई कानुनी कटघरामा ल्याएर कानुनी अनुसार कस्तो खालको कारवाही हुन्छ तपाईँले उभ्याएर पक्कै पनि कानुनी कारवाही गर्नुहोला। यदि होइन भने देशभरको धामी झाँक्री माताहरूले हामी नेपाल झाँक्री सङ्घलाई पनि धेरै फोन गरिसकेको छौँ, देशैभरको झाँक्री माताहरू उठिसकेको छौँ। भोलिको दिनमा हामी झाँक्री सङ्घलाई पनि केही भन्न पाउने छैन। देशभरको धामी झाँक्री माताहरू खोज्दै हामी जान्छौँ। यदि तपाईँहरूले कानुनी कटघरामा उभ्याएर छलफल गर्नुहुन्न भने हामी जान्छौँ भनेर हामीलाई चारैतर्फबाट दबाब आइसकेको छौँ। त्यसैले गर्दामा नेपाल सरकारले एकचोटि त्यो बहिनीलाई कानुनी कटघरामा उभ्याएर चाहिँ कानुनी अनुसार कस्तो खालको कारवाही हुन्छ त्यसको लागि नेपाल सरकारको ध्यान आकर्षण होस् भन्दै तपाईँहरूको माझबाट म चेतबहादुर थिङ बोन्बो, यति बोन्बो धामी झाँक्री हाम्रो धर्म संस्कारमाथि कसैले अम्लो उठाउँछ, कसैले विकृति फैलाउँछ भने त्यसको लागि कटिबद्ध भएर सधैँभरि नेपाल झाँक्री संघ तपाईँको साथमा रहनेछौँ भन्दै यो भिडियोलाई तपाईँहरूले सक्दो आफ्नो फेसबुकमा सेयर गर्नुहोला, आफ्नो टिकटकमा सेयर गर्नुहोला। सक्दो सेयर गर्नको लागि पनि विनम्र अनुरोध गर्दै म नेपाल झाँक्री संघ अध्यक्ष चेतबहादुर थिङ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
माताहरूको तिलकको बारेमा जुन भाल जुन निधारमा लाउनुहुन्छ नि उहाँले टिकाहरू तिलकहरू यहाँदेखि यहाँसम्म भरेर यहाँदेखि घाँटीदेखि तलसम्म पुरै कुन सम्प्रदायको हो, कुन देवी देवताको हो, कसको हो त्यो तिलक, के अर्थ के छ त्यो तिलकको? हरेक तिलकको अर्थ हुन्छ के। जस्तो मैले यहाँ लगाइरहेको छु नि होइन, यो मैले आज्ञा चक्रमा।
म अस्तिदेखि उहाँ बहिनीको भिडियोहरू भनाइहरूलाई हेरिरहेको थिएँ हैन, अनि फलो गरिरहेको थिएँ। प्रत्येक भिडियोहरू उहाँको फेसबुकमा पनि आइरहेको हुन्छ, टिकटकमा पनि धेरै अहिले आइरहेको छ जुन माताहरूको कन्ट्रोभर्सीको। वास्तवमा म उहाँको कुरामा 100मा 200% म सहमत छु क्या। वास्तवमा उहाँहरूले लाउने तिलकमा म पनि कन्फ्युजन छु। हो, तिलकमा आफ्नो आफ्नो सम्प्रदायको आफ्नो आफ्नो पहिचान हुन्छ। जस्तो हामी प्रणामी सम्प्रदायमा यो कण्ठी है, यो कण्ठी हाम्रो प्रणामीको यस्तो कण्ठी हुन्छ, तिलक है। हाम्रो तिलक यहाँनिर लगाइन्छ, यस्तो खालको हुन्छ। महाराजीहरूले त यस्तो लामो पनि लगाउनुहुन्छ, तर हामीले चाहिँ प्राय सुन्दर साथहरूले यस्तो लगाउँछौँ। हाम्रो यो प्रणामी सम्प्रदायको एउटा पहिचान हो हैन। माताजीहरूको कुरामा चाहिँ म पनि साँच्चै भन्नुपर्दा भगवान त्यति फुर्सद छैनन् कि उहाँहरू अब प्राय काम्ने, मलाई फलानु चढ्नुहुन्छ माता, यो चढ्नुहुन्छ त्यो चढ्नुहुन्छ भन्ने भगवानलाई फुर्सद छैन के त अरूको शरीरमा आएर चढ्नलाई। भक्तलाई भक्तको भाव हेर्नुहुन्छ, भित्रबाट भाव जो कसैलाई थाहा हुँदैन, सिर्फ म मेरो भाव मेरो परमात्मालाई, आत्मामा परमात्मा हुनुहुन्छ भन्नुहुन्छ नि, यहाँ बसेको परमात्मालाई थाहा हुन्छ। अनि परमात्माले काम्ने काप्ने हु गर्ने होइन, परमात्माले प्रत्यक्ष दर्शन दिनुहुन्छ या कसै न कसैको स्वरूपमा आएर दर्शन दिनुहुन्छ है। यो ढोङ्गी नै भन्छु। अर्को कुरा, भक्तले कहिले पनि डिमान्ड गर्दैनन्, भक्त निस्वार्थ हुन्छन्। यति दिनुपर्छ, यो दिनुपर्छ, त्यो दिनुपर्छ। कतिमा चाहिँ हुन्छ शक्ति, परमात्माले हरेक व्यक्तिमा एउटा न एउटा क्वालिटी दिएको हुन्छ, उसको भविष्य उसको हरेक चिज थाहा पाउन सक्ने क्षमता हुन्छ। तर त्यो व्यक्ति पनि त्यही कोटीको हुनु पर्यो क्या, त्यति क्षमतावान, त्यति जुन भगवानप्रति गरेर त्यो आस्था राखेर त्यो भक्त भएर सेवा परमात्माको हरेक चिज गरेको व्यक्तिलाई दिएको हुन्छ त्यो शक्ति। तर आफू पनि त्यो कोटीको हुन पर्यो। डिमान्ड गर्दैन, पैसासँग सरोकार हुँदैन। भक्तले जहिले पनि अरूको कसरी सेवा गर्ने, अरूलाई कसरी सुख शान्ति राख्ने, कसरी उसको पीडा कम्ती गर्ने भन्ने हुन्छ। ओ गरेर त्यसरी हुँदैन। म पनि ढोङ्गी भन्छु। म हजुरको कुरामा 100 होइन 200% म सहमत छु। धन्यवाद।
माता सबै ढोङ्गी हो। अहिले देवी देवताको नाम लिएर हैन बजारमा व्यापार गरेको, बिजनेस गरेको हैन, अब आफ्नो हिन्दू धर्मलाई पैसासँग यसरी उ गरिरहेछ, लुटिरहेछ भनौँ न, यस्तो गरिरहेछ भनेर एउटा सिस्टरले आवाज उठाउनु भएको थियो होइन। मैले त त्यो यो कुरामा नबोल्न सकेर मन बस्नै सकेन होइन। My God, मलाई त थाहा थिएन, मलाई यो धर्मप्रति मलाई धेरै कुराहरू थाहा पनि छैन होइन, कति कुराहरू केही कुराहरू थाहा पनि छैन, राम्रो कुरा पनि थाहा छैन, नराम्रो कुरा पनि थाहा छैन होइन। मलाई चाहिँ केही थाहा छैन, साँच्चै भनेको केही थाहा छैन है। त्यही हो के भगवान्लाई जता देख्यो अरे जुन भगवान् हो सबै भगवान् हो भनेर पूजा गरिन्छ होइन। अब मलाई त्यो नराम्रो राम्रो केही थाहा छैन, अरू कुरा छोडिदिन होइन साथीहरू। अनि मलाई आजसम्म यसरी टिकटकमा आउँदा पनि आउँदैन थियो, माता भगवान् योहरू कति धेरै छन्, देवी कति धेरै छन् भनेर मलाई त थाहै पनि थिएन साथीहरू होइन। अनि उहाँ सिस्टरको भिडियो हेरिसकेपछि चाहिँ आमै साँच्चै भनेको अहिले कति धेरै माता देवीहरूलाई देख्न पाएँ हौ मैले त होइन। एउटा ग्रुपको मात्र के, एउटा ग्रुपको मात्र मैले अहिले भर्खर हेरेको होइन। अनि उहाँहरू सबै अब माता हुनुहुँदो रहेछ क्या होइन। यो भनौँ न अब यस्तो ग्रुपहरू त कति छ कति छ। ए साँच्चै हो, नेपालमा त अनि एकदमै नेपाल त एकदमै धर्मले भरिपूर्ण हुने भयो जस्तै लागिरहेछ हौ मलाई त। हाम्रो नेपाल थाहा छैन है। ल त अब तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नुहोस्, तपाईँको चाहिँ के छ, के लाग्यो, ठिक बेठिक?
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई, अहिले नि यी माताहरूको छ्याप छ्यापतिर बिगबिगी देखेर, यी झाँक्रीहरूको छ्याप छ्यापतिर बिगबिगी देखेर नि मलाई दिक्क वाक्क ब्याक्क भइसके। यी माता र झाँक्रीहरू सबै नै ढुङ्गी हुन्। कसैले झारफुकका नाउँमा आइफोन माग्छन्, कसैले घडी माग्छन्, कसैले 2-3 लाखका चस्मा माग्छन् हैन, कसैले कुखुरो, कसैले बोको खाना मागेको के उपचार गर्न? डाक्टरहरू सबै मरे। अब धामी र झाँक्रीले रोग निको पार्ने भए त्यत्रो लगानी लगाएर डाक्टरहरूले किन पढ्नु पर्थ्यो? धामी झाँक्रीकामा गए भइगयो नि, अस्पताल सबै बन्द गरिदिउँ, धामी र झाँक्रीले नि निको बनाइदिँदा रहेछन्। यी सबै ढुङ्गी माताहरूले गर्दा, यी ढुङ्गी झाँक्रीहरूले गर्दा नि अहिले यो देशमा नि विकृतिहरू यति धेरै मचिएको छ, अन्धविश्वास यति धेरै मचिएको छ नि। जातभातको कुरो नगर भन्छन् फेरि धामी र झाँक्रीकामा जाने तिमीहरू, अनि तिमीहरू जातभातका कुरा नगर भन्ने। मरेको मान्छे कहिले छ, मरेको पितृ बोलाइदिने अरे, मरेको मान्छे फर्केर आएर तिमीहरूको मुखमा आउँछ? सुरुमा सबै डिटेल जानकारी गरो जो व्यक्ति आएको छ, अनि त्यसैलाई घुमाइ भनौँ, जसको कहानी पनि मिल्छ, 50% मिल्छ, मान्छेलाई 2% मिल्दिँदा पुगिजान्छ। ओहो 2% मिल्दियो भने त ओहो माता, ओहो झाँक्री बा, लाज शरम हुँदैन, गरी खानु नि हौ, ठगी किन खानु जहिले? गरेर खान दिएको छ त भगवान्ले हात खुट्टा। अहिले यी आइमाईहरू माता बनाउँदा एक दुईजना होलान् साँच्चीकै दैविक शक्ति अथवा पढेर आएको होलान्, म मान्छु होइन, तर नि तिनीहरूको देखासेखी गरेर यति धेरै माता गरी खाने भएका छन् क्या, पैसा असुल्ने भएका छन्। हिजो अस्तिसम्म होटलमा मज सेकुवा र दारू घिच्ने आइमाईहरू अहिले माता भएर ढ्याङ्ग्रो बजार तिमीलाई ल हेर झाँक्री धामी, यो केही पनि होइन, यो डिप्रेसन रोग हो, अस्पताल गएर उपचार गर्नु। एउटा बहिनीले भनेको छिन् नि, मलाई पनि काम नै आउँथ्यो, मलाई पनि गाह्रो हुन्थ्यो, म कति ठाउँमा मठ मन्दिरमा घुम्न गएँ, मैले गरेँ, म कति झरनाहरूमा पनि नुहाएँ, तर मलाई केही गर्दा ठिक भएन। अन्तिममा गएर मैले अस्पताल गएर उपचार गरेँ, मलाई डिप्रेसन भएको रहेछ भनिन् नि। मान्छेहरूको भ्रम हो यो, मनभरि यति गाँठो पारेर पाप राखेको हुन्छ कि, अनि मान्छेहरूले फेरि त्यस्तै मान्छेलाई एकदम टर्चर र यातना दिएका हुन्छन्, अनि त्यसको प्रतिफल चाहिँ काम्ने, बक्ने, भन्ने, अनि हामीले माता मानिदिनु पर्ने। ओहो है, राम राम राम। माताहरूको अहिले छपछप्ती बिगबिगी छ। तिमीहरू साँच्ची नै माता हो, सेवा गर्न बसेका हौ भने त्यो आएका भक्तहरूसँग तिमीहरूले 2,50,000 1.5 लाख किन माग्छौ? आइफोन किन माग्छौ? माता भनेको भगवानको दोस्रो रूप हो। साँच्चीकै माता हो भने भगवानले पैसा माग्छिन्? भगवानले आइफोन माग्छन्? भगवानले घडी माग्छन्? भगवानले चस्मा माग्छन्? घर घडेरी माग्छन्? लाजको पसारो है, गरेर खानु नि, जहिले ठगेर खाएको छ। फेरि माता रे टिकटकमा यसो भनी फलानीले, उसो भनी फलानीले भनेर बोक्दै आउने यिनीहरू नि हुन्। आन्दोलनमा उत्रिन्छन् कुन दिन, हेर्दै जानु न। अब गरी खाने भाँडो त बन्द भइसकेपछि त आन्दोलनमा नउत्रेर के गर्नु? तिनीहरूको फादरले राखिदिएको छैन होला बिर्ता, त्यही बिर्ता नभएर त दुनियाँलाई ठग्दै घिच्दै गरेका त पच्छ, ठगेर घिचेको पैसाले पच्छ। एउटा कुरा मैले जानेको कुरो चाहिँ है, जसको ग्रह मिल्छ हैन, ग्रह मिल्यो भने गायत्री मन्त्र दिएको हुन्छ सबैलाई हैन, यो परापूर्व कालदेखि नै संस्कृतिमा भएको गायत्री मन्त्र सबैसँग हुन्छ। तपाईहरुले आफैले फुक्नुहोस्, यदि ग्रह मिलेको छ भने निको हुन्छ। लेखेर राख्नुहोस् 100% है। यो धामी झाँक्रीकामा नगइराख्नुहोस्, जाने भने चिनेर जानुहोस्, ठगहरूकामा नजानुहोस्। अरू त अरू मलाई ठिकै लाग्यो कि मान्छे मरेको छ कहिले कहिले जाने उस्तै छन्, पितृ बोलाइदिनु भनेर जाने उस्तै छन्, फेरि ती माता भनाउँदाहरू पितृ बोलेर बकेर उल्का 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 लुटी धन्दा गरी खान नसक्ने हुतियार। राम राम राम, यिनीहरूकै छ बिगबिगी। सक्दिनँ बा, म सक्दिनँ, यी माताहरूलाई पनि सक्दिनँ, यी झाँक्रीहरूलाई पनि म सक्दिनँ। झाँक्रीहरू पनि ड्याङ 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 गरेको छ, कहिले उहाँ कसको घरमा गएर ढ्याङ्ग्रो ठोकेको थियो मैले राम्रो भएको भनेको छ, कहिले उहाँ के अरे हिरोहरूलाई मैले बनाएको हो ढ्याङ्ग्रो ठोकेर भनेको छ, कसैको होटल चलो उसले गर्दा भनेको छ, ढ्याङ्ग्रो ठोकेर होटल चल्छ? खै मलाई पनि मेरा घरमा आऊ ढ्याङ्ग्रो ठोक, राम्रो गतिलो प्रधानमन्त्री बन्न सक्छु कि म? लु आऊ त आऊ। माता र झाँक्रीले गरेर नि निको बनाउने सबै कुरो थाहा हुने भए किन देश अन्धकार भएको छ? माता र झाँक्रीलाई बनाइदियो प्रधानमन्त्री, गृहमन्त्री, सांसद सबै माता र झाँक्रीलाई बनाइदियो त देश त बन्ने रहेछ नि त। हामीलाई त के हो, जनतालाई त जुन जोगी आए पनि काने चिरेको, जो आए नि हामीलाई मतलब छैन, हामीलाई देश राम्रो बन्नु पर्यो क्या। लु माता र झाँक्रीलाई समर्पण गरिदिउँ। देख्दा रहेछन् उनीहरूले सबै, जान्दा रहेछन् उनीहरूले सबै, भविष्यवाणी गर्दा रहेछन् सबै। तातो न छारोको गफ गरेको छ, बसेको छ, दुनियाँलाई लुटेर खाएको छ। लाज शरम पचेका आइमाईहरू र यी छोरा मान्छेहरू ढ्याङ्ग्रो ठोक्दै हिँड्ने, तिमीहरूलाई चेतावनी छ, गरेर खाओ, लुटेर नखाओ। धर्मको नाममा नि धन्दा नगर क्या, धर्मलाई बचाउने कोसिस गर। राधे राधे।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।